भत्केको घरको बिग्रेको चाला, जता टाल्यो उतै देख्छु म प्वाला। भत्केको घरको बिग्रेको चाला, जता टाल्यो उतै देख्छु म प्वाला। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर। राम्रो काम गर्दैन उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। राम्रो काम गर्दैन उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर, तनाव छ हजुर। छैन केही काममा रोजगारीको अवसर, बिग्रिएछ हाम्रो मती सुधार सरकार। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर।
ओइ ज्याक, के छ तेरो हालखबर? कहाँ हिँडिस्?
अब ठिकै छ भन्नु पऱ्यो नि, एक दुई दिनमा फर्किन्छु भन्थिस् त, धेरै दिन हराइस् त।
अब फर्किने भनेको त हो नि, के गर्नु अब बेला काम सिद्धिएन, त्यही भएर ढिला भयो नि। अनि के छ गाउँघरतिरको हालखबर?
के हुनु, उही त हो नि पुरानै। अनि मलाई के ल्याइदिस् त?
तँलाई मैले एउटा गजबको चिज ल्याइदिएको छु, त नआत्ति।
के न होला भन्ठानेको त गाई भैँसीको बाख्राको चिज ल्याइदियो होला होइन?
कस्तो कुरो नबुझ्या, कस्तो मूर्ख रहेछ। त्यो गाई भैँसी बाख्राको चिज होइन के, अर्कै हो।
हो चाहिँ के हो त्यो चिज भन्न।
यी यही हो चिज भनेको, अब त थाहा भयो।
ओहो, के हो यो अचम्मको चिज?
विदेशी रक्सी हो के, विदेशी रक्सी मैले तेरो लागि ल्याइदिएको।
गधाको जुनी पार गर्ने भइगयो नि, अब सधैँ खोयाको बिर्को खाइरह बानी, यसको स्वाद मलाई के थाहा।
यो विदेशी रक्सी मैले तेरो लागि ल्याइदिएको, यो तेरो घर लगेर राख अहिले, भोलि मजाले खानुपर्छ।
मै राखौँ भने
म घर लान्न के यो रक्सी, बाले थाहा पायो भने मार्छन् फेरि, त्यही भएर तेरो घरमा राख्नु पऱ्यो भनेर लिएर आएको के, तँ लगेर राख्न।
यो राख्सी म घरमा लुकाएर राख्छु अहिले। जाउँ फेरि बेलुका बाले फेरि तर्काउँछन् कि, लुकाएर राख्नु।
जाउँ जाउँ।
वडाज्यू कता टाढै हिँड्नुभयो?
होइन, यसो गाउँघरतिर निरीक्षण गर्दै हिँडेको।
गाउँघर मात्र निरीक्षण गर्नु है फेरि।
किन र फिरफिरे?
सबैले झम्पारे भन्छन् त वडा अध्यक्षले।
भन्नेले त भनिहाल्छ नि फिरफिरे दाजु, अब बोल्नेको मुख कसले टाल्न सक्छ र?
मुख टाल्न नसके पनि बाटोमा परेको खाल्टो खाली टाल्न सकिन्न।
गरिरहेको त छ नि, सबै एकैचोटि त कहाँ सम्भव छ र?
तपाईँहरूको बारेमा थाहा छ हामीलाई।
के थाहा छ तपाईँलाई? जे पाए त्यही बोल्ने चाहिँ होइन है।
तिनी त्यो उकालोको सिलाब बनाउने बेलामा आफ्नै आफन्तलाई समितिको अध्यक्ष बनाएको होइन?
त्यो त अरू मान्छेहरू नभएपछि के गर्ने त?
यत्रो गाउँमा अर्को एकजना भेट्नु भएन?
भइगयो भइगयो, तपाईँसँग गफ गरेर खासै फाइदा छैन।
हामी जनताले केही भन्यो भने तपाईँहरूको पारा तातिहाल्छ नि।
धेरै बढी नहो है फिरफिरे, फेरि लगेर जाकिदिउँला नि तिमीलाई।
त्यही त हो नि, बोल्न थाल्यो भने लगेर जागिदिइहाल्छन्, अनि डराउनु परेन।
तिमीहरू विरोध बाहेक केही गर्न जान्दैनौ।
ए नराम्रो काम गरे भन्दा विरोध गरे हुन्छ?
तिमीहरूलाई पक्कै पनि त्यो काजीले उक्सा हुनुपर्छ।
हामीलाई कसैले उस्काएको छैन।
यस्तासँग के गफ गर्नु?
यस्ता मान्छेलाई कसरी वडा अध्यक्ष बनायो हामीले?
अब रेयाकले अब लुकाएर राख भनेको छ, अब फेरि बाले देख्यो भने टप्काउलान्। कहाँ लुकाउनु होला, भित्रै लुकाउँछु। कहाँ लुकाउँ त यार? यता नि हुँदैन, यता नि देखिहाल्छन्, यता नि देख्छन्। ए यहाँ चाहिँ लुकाउनु पर्यो। यति गरेपछि त बाले देख्दैनन् नि, कहीँ जाँदैन, हराउँदैन अब चाहिँ। ल एकछिन एक राउन्ड घुमेर आउँछु।
होइन है ठ्याउ, कता हिँडिस् हँ? तेरो बारेमा त के के गाई गाई कुरा सुन्छु त म त गाउँतिर।
होइन, कहाँ हिँड्नु नि, मन्दिर गएर आएको नि। त्यसमा त्यो नि मेरो बारेमा त्यस्तो के चाहिँ कुरा सुन्यौ र?
नि तेरो श्रीमती त्यो सानुकाजीसँग।
हेरै माइलाई, त्यो मुखमा जे आयो त्यही प्वाच्च बोल्ने होइन। फेरि मैले
होइन, के भन्न खोजे हँ ट्याउ?
होइन, अर्काको घरको कुरो तिमीलाई के मतलब हँ? जे भए पनि।
ए अब सारा गाउँलेलाई थाहा भइसक्यो, अझ के खाँचो भन्छ ए?
के थाहा भयो? के
धेरै नपेला है ट्याउ।
तिमीलाई तिम्रो बारेमा र तिम्रो छोरोको बारेमा चाहिँ केही थाहा छ?
थाहा छ, थाहा छ, सब थाहा छ मेरो।
चोरका सन्तान,
होइन है ट्याउ, तैँले के भनेको रे?
जे हो त्यही भनेको।
है ट्याउ, मुख पनि सम्हाल अनि तेरो त्यो श्रीमती पनि सम्हाल, नत्र पहिलो जाली। जे हो त्यही भनेको नि।
त्यो मुखमा चाहिँ जे आयो त्यही नबोल है माइलाई, फेरि म त दाइ साई भन्दिनँ नि, चोरका सन्तान।
होइन, अति हेप्यो त बा। हेरै ट्याउ, तेरो यो थुतुनु सुतुनु नि त्यो खैनीको बट्टा कुच्चाको जस्तो कच्चा कुचुक पार्न पर्छ नि फेरि।
मेरो हातमा पनि दही जमिया छैन।
खोजेको हो?
हो, तिमीले चाहिँ साँच्चै खोजेको हो?
हो, ल आइज।
ल ल ल,
हो।
हो। आइ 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 आइ, तिमीलाई त
मकै छोडाएर चाहिँ बेच्न लानु पऱ्यो कि या दर खानालाई। मनमा आएर दर खाना आउनु है भनेको थिएँ, खाली हात त के जानु। उसो गरेर कति मिठो मिठो पाउने होला आफ्नो यस्तो छ। बुढाको ताल हेऱ्यो भने 24 घन्टा कसको के चोरौँ भनेर मात्र ठिक हुन्छ। यही मकै लानु पर्ला जस्तो। होइन, के हो यो? जुस काइतै भयो नि। अब यो मकै सकै छोडाउने झन्झट सन्झट नगरौँ होला यो, अब अलिक पछि छोडाउँला। गइन्छ अब मनमायाले दर खान बोलाएकी छ, यही जुस लगेर देखाइन्छ, विदेशबाट ल्याएको जुस भनिन्छ, मजाले खुवाइन्छ। भयो अब ल, यो बुढाले ल्याएर राखे त होला नि, बुढा जिल पर्ने भए। होइन, कोही पनि देख्दिनँ त बा यो घरमा। तिजको दर खाने भन्ने कुरो थियो यहाँ त। मनमाया, ए मनमाया, अनि छैन कि क्या? मनमाया, ए मनमाया,
आए आए। झोकेरी भाउजू आइपुग्नु भयो?
आउनु त अघि नै आएको नि मनमाया। यसो दायाँ बायाँ हेरेँ, बोलाएँ, कोही पनि देखिनँ, झन्डै फर्केको म त।
खानेकुराहरू बनाउँदै थिएँ कि, अनि सुन्तली खोइ त?
आउँदै होलिन् नि। अनि खानेकुराहरू के के बनायो कुनि? ए मैले त जुस लिएर आएको छु, मन पर्छ पर्दैन?
किन मन नपर्नु र? यस्तो जुस पनि मन नपर्ने हुन्छ? अहिले दरसँग स्वात्त खानुपर्छ। ऊ गफ गर्दा गर्दा सुन्तली पनि आइपुगिहाल्यो नि।
के छ हौ साथीहरू हालखबर? घरमा मेलो मेसो मिलाउँदा मिलाउँदा ढिलो भइहाल्यो नि।
त्यस्तो आत्तिनु पर्ने अवस्था छैन के सुन्तली। मनमाया, अब सुन्तली पनि आइहालिन्, सुरु गरौँ न त।
अनि साथीहरू भित्र बस्ने कि बाहिरै बस्ने?
भित्र भन्दा त बाहिरै ठिक हुन्छ नि मनमाया, बाहिरै ल्याऊ खानेकुरा।
हुन्छ हुन्छ मनमाया, हामी बाहिरै बस्दै गर्छौँ, तिमी भित्र गएर खानेकुरा लिएर आऊ।
ल ल आउनु त, बस्दै गर, म खानेकुरा ल्याउँछु। ल साथीहरू आऊ, मिलेर बस्दै गर्नु त, म खानेकुरा लिएर आउँछु। बस्दै बस।
झ्याउकुरी, यसपालिको तिज त रमाइलो होला जस्तो छ है।
बल्ल बल्ल वर्ष दिनमा आउने महिलाहरूको तिज, त्यसमा पनि रमाइलो नगरेर हुन्छ त। ल हेर यहाँ सुन्तली, मैले त जुस पनि लिएर आएको छु।
यो जुस चाहिँ कहाँबाट ल्यायौ नि?
यो जुस माइतीबाट भाइले पठाइदिए रहेछ मेरो लागि भनेर। मलाई चाहिँ के लाग्यो भने सुन्तली रमाइलो गर्नुपर्छ भनेर सबैजना मिलेर खाउँ कि भनेर बोकेर आएको यहाँ।
राम्रो गर्यौ, अब टन्न खाने हो नाच्ने हो।
ल है साथीहरू, खानेकुरा आयो, अब खाऊँ।
ल अब सुरु गरौँ नि त।
ल ल।
हैन? ल खाऊ खाऊ, आफ्नै त। कति मिठो बनायो के मनमाया, तिम्रो हातमा चाहिँ जादु नै छ ल माने।
अनि झ्याउकुरी, तिमीले ल्याएको जुस खोइ त खोइ?
यहाँ बिर्सेछु मैले, उतातिर पो राखेको छु।
खोइ खोइ, चाखाउनु चाखाउनु जुस।
ल थाप न त, थाप मनमाया, थाप गिलास थाप त, तिनटै निकाल है गिलास चाहिँ, झर्दै झर्दैन त यार, कस्तो होला यो।
चेस गर्ने होला नि त।
खाऊ।
होइन, यो जुस भनेको त गुलियो हुन्छ होइन र? यो त टर्रो छ नि त।
हो त, टर्रो पो छ त।
यो जुस भाइले ल्याइदियो हो के मलाई, भाइ दुबई गएको थियो, दुबईबाट ल्याइदिएको यो। यो ढाड कम्मर दुखेको सबै निको हुन्छ दिदी, यो औषधि हो भनेर पठाएको थियो। टर्रो टर्रो छ, औषधि त टर्रै हुन्छ नि, कहाँ गुलियो हुन्छ त।
ओ, हिजोदेखि ढाड दुखेर कस्तो गाह्रो भइरहेको थियो। त्यसो भए अझै थोरै थप त झ्याउकुरी।
हुन्छ थाप फेरि पुर्याइ पुर्याइ खानुपर्छ फेरि। ए तिमी पनि थाप
हाल।
ए
ए उजानो है।
म पनि हाल्छु ल।
ए साथीहरू सेल खाउनु है सेल, यस्तो दुःख गरेर बनाएको छ।
अन्डा रहेछ अन्डा।
अन्डा सन्डा छोड्दै साथीभाइ हो, आफू त जुस पाएपछि।
ए मनमाया भाउजू, मलाई त रिङ्गटा लागेको जस्तो पो भएको छ त।
मलाई मात्रै भने त तपाईँलाई पनि चक्कर लागेछ? ए झ्याउकुरी भाउजू, तपाईँलाई केही भएको छैन भनेको?
मलाई त हेर मनमाया रम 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 भएछ, जिउ पुरै रम रम भएछ क्या। खाऊ न साथीहरूलाई।
होइन, मलाई त झ्याप्पै लागेको छ त।
ए झ्याउकुरी
सुन्दरी तिम्रो खै त?
मलाई छोडेर प्लेन चढेर गयो।
अनि मनमाया तिम्रो बुढो चाहिँ खै त?
मेरो मान्छे त अर्को मान्छे खतम भएको ठाउँमा गएछ। ए झ्याउकुरी, तिम्रो चाहिँ बुढो खोइ भन्।
हेर साथी हो, आजको दिनमा बुढोको कुरा चाहिँ नगरौँ ल। यसो जा बुढो, पऱ्या बुढो, पऱ्या बुढो मर्न आँटिसक्यो।
हो।
त्यति गरेर नि सुन साथी हो, दुनियाँको सामान चोरेर जसले चोरको स्वास्नी भनेर बाहिर मुख देखाउने हिँड्नु नहुने भइसक्यो।
खाने।
त्यस्तो बुढो कुरो गरे हुन्छ? हेरिँदैन बुढो सुडो, अब आफ्नै तालले गरिन्छ।
हुन्न।
रिल्याक्स साथी हो, रिल्याक्स।
ए झ्याउकुरी, यो खुसीमा एउटा गीत जाओस् है। है,
जाऊ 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 जाऊ।
सही सही। हे कुन गीत गाउने?
तिमीलाई जुन मनपर्छ
मलाई त आउँदैन।
पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, पक्कै पुरा हुन्छ निधारैमा लेखेसी भनेर गीत गायो।
होइन झ्याउकिरी भाउजू, भन के ताल हो यो? गाउँभरिका महिला दिदीबहिनी बसेर निकै हल्ला खल्ला छ त, होइन ठुलै मिटिङ पो छ क्या हो यहाँ?
के हो बाजे, धेरै दिनपछि पो दर्शन पाइयो त, कता हराउनु भएको थियो?
कता हुनु नि, हरिद्वार बनारसतिर यसो घुम्न गएको थिएँ। अनि झ्याउकिरी भाउजू यहाँ भएको चाहिँ वास्तवमा के हो?
यस्तो केही पनि होइन क्या बाजे, यसो दिदीबहिनीहरू जम्मा भएर दर खाने कार्यक्रम भइरहेछ।
अर्थ नवर्थ गोविन्द गाई टाउको दिए औषधि नाइटालाई छोरो पाउनु कहिले कहिले भोटो सिउने अहिले। ए अनर्थ, गजब छ नेपाल। तिज आउन 15-16 दिन बाँकी छ, अहिलेदेखि द्वार।
ए बाजे पनि त्यो अरू मान्छेहरूले 2 महिना अगाडिदेखि दर खान सुरु गरिसके, के पनि भएको छैन। हामी त भर्खर एक हप्ता मात्रै भयो अगाडि।
होइन मनमाया, भने दर चाहिँ के खाएको नि यो गाउँै हर्र बसाउने गरेर?
भाइले विदेशबाट पठाइदिएको जुस खाएर हो के बाजे?
त्यति मात्रै कहाँ हो र, मैले इन्डियाको बनारसबाट अलिकति जल पञ्चामृत ल्याएको थिएँ, त्यसले पनि अलिअलि असर गरेको छ। तर बाजे तपाईँ चाहिँ ह्यान्डसमै हो के।
होइन है सुन्तली, अस्तिसम्म काजी साहबको छोरालाई पनि ह्यान्डसम छ भन्थिस्, आज पनि यति लामो दारी भएको बाहुन बाजेलाई पनि ह्यान्डसम छ भन्छे। हुँदा हुँदा भोलिको दिनमा दारी सेतो फुलेको माइला दाइलाई पनि ह्यान्डसम छ भन्ने बेर छैन है तेरो। खुब 16 वर्षको जवान चढाएछ कि क्या हो?
ए भाउजू, पण्डितका छोरा हुन्, टपरी टकटकाए नि पालिहाल्छन्, दायाँ बायाँ सोचिन्न, पण्डित छोडिन्न।
होइन है, तिमीहरूको के को कान खुसी हो फेरि?
ए के पनि होइन क्या भाउजू, एकदम उसको राम्रो खुसीको कुरा हो के, पण्डित बा मन परेर के।
नारायण शिव पशुपति हरिओम तत्सत हरिओम तत्सत हरिओम विष्णु ओम विष्णु ओम। मलाई यो कसैलाई राम्रो देख्न केही गर्न परेको छैन, म जे छु ठिक छु। यो तिजको अवसरमा पारेर विभिन्न थरीका बिक्री विसङ्गति अप्नाएर यो दुनियाँ थरी जुस सुस भनेर अनेक जाति यो दुनियाँ भाँती खाने यो ठिक होइन। यो कुरो गलत हो, यसलाई छोड्नुपर्छ। तिज भन्दैमा जे पाए त्यही खाने, अपच हुने गरी भोलि ठुलो बनाउने, भोलि हस्पिटल जाने, यस्ता किसिमको कार्य गरेर ठिक हुन्न माइली भाउजू। हेर्नुहोस्, तपाईँहरूले यो चाहिँ तुरुन्तै त्यागेर आफ्नो रीतिरिवाज संस्कृति परम्परा के हो त्यसलाई अपनाएर त्यो तरिकाले अगाडि बढ्नुहोस्।
ए बाजे, हाम्रो रीतिरिवाज धान्नु परेन, कति राम्रो बाजे।
होइन, रीतिरिवाज त धान्ने, अनि नानीलाई चाहिँ अहिले धानेन, अब गएर बस बस बस। ओहो गनाको विष्णु विष्णु विष्णु, चोखो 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 चोखो, जले विष्णु थले विष्णु आकाशे विष्णु पाताले विष्णु। ल गएर बस नानी, बस बस बस, बसिहाल गएर। ज्यानले अहिले धानेन।
होइन है बाजे, के मन्त्र भटटटट भटभटाएर?
के होइन के होइन झ्याउगिरी भाउजू, अब यिनले अर्कै पञ्चामृत खाइछिन्, त्यही भएर बाहुनको छोरो यसो शुद्धिकरण गरेको। तर झ्याउगिरी भाउजू, यो दर खाने कार्यक्रमलाई यस्तो किसिमले मनाउनुभन्दा अलि हाम्रो पुरानो कल्चर निकालेर, संस्कृति निकालेर त्यसरी चाहिँ बनाउँदा र मनाउँदा राम्रो हुन्थ्यो होला। अब यो विभिन्न विदेशी जुस भनेर अनेक थरी खानुभन्दा आफ्नै घरका भैँसीका दुध र गाईको दुधद्वारा खिर पकाएर खाँदा राम्रो। त्यसकारण म चाहिँ अहिले लागि भाउजू, तपाईँहरू राम्रोसँग चाडबाड मनाउनु होला। हस्, श्रीमान नारायण हरिओम।
ए रे कता हिँडिस्?
यसो ज्याको घरसम्म जान लाग्यो, तपाईँ कहाँ हिँड्नुभयो जिम्मे दाइ?
म तल नाप्सदी चोकतिर जान लागेको।
अब काम छैन भने जाऊँ न त ज्याको घरमा जिम्मे दाइ।
के छ र ज्याको घर जानु पर्ने?
ज्याको घरमा मैले विदेशी रक्सी राखेको छु, त्यही खान जान लाग्यो। तपाईँको पनि फुर्सद भयो हिँड्नु, खाउँ सँगै बसेर, के भयो त, जाउँ।
विदेशी नै भए जाउँ न त चाखौँ।
हिँड्नुहोस् जाउँ।
जाउँ न त जाउँ।
ओइ ज्याक, त कहाँ हिँडे? हामी तेरै घर जान लाग्यो।
अब म पनि तँलाई भेट्न हिँड्या नि, त्यो रक्सी कहिले खाने भनेर।
ए ज्याक ऱ्याक, त्यो रक्सी लिएर सल्लाहघारी जाउँ, उतै आनन्दसँग बसेर खाउँ न, हुँदैन?
अब जिम्मेदारीले ठिक कुरा गर्नुभयो, त्यहाँ भएदेखि कसैले डिस्टर्ब पनि गर्दैन, कसैले देख्दा पनि देख्दैन।
त्यो रक्सीसँग खानलाई त सिजन पनि चाहियो नि, अब त्यत्तिकै खाएर हुन्छ त?
सल्लाहघारी जाँदै गर्दा बाटोमा किनौला नि त सितन।
हुन्छ हुन्छ, त्यसै गरौँ, जाउँ ज्याक, पहिला तेरो घर जाउँ, रक्सी लिएर उतै जाउँला।
हुन्छ हुन्छ, अब त्यसै गरौँ नि त, अब घरबाट लिएर अब रक्सी।
जाउँ जाउँ।
जाउँ जाउँ।
राधे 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 राधे। होइन, अर्काको करङै भाँचिने गरी बङ कि बङ हान्दै कता हिँड्यो हौ मैले?
होइन ए बाजे, आँखा छैन तिम्रो भने।
मैले त हेरेकै थिएँ नि, अब एक्कासी साँडे जस्तो आएर ड्वाङ्गै ठोकिनु भयो, अब के गर्ने?
होइन ए बाजे, तिमीले के भन्न खोज्या हो? कसलाई साडे भने हो तिमीले?
ए त्यसो पो भनियो। राम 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 राम। होइन, अनि यो हान्ने गोरु जस्तो कता हो मैले?
अब कता आउनु नि, अब उहाँ तल्लो गाउँमा खिर बाँडे अरे, त्यही खान भनेर जान लाए, जाने हो?
ए हो र? होइन, कहाँ कहाँ माइलाई?
जहाँ गुलियो त्यहीँ बाहुन भुल्यो भने हो रहेछ नि। खिरको त कुरै गर्न नहुने।
ए माइलीलाई पनि मैले त कहाँ के रहेछ भनेर पो सोध्न खोजेँ त।
ल भो
तपाईँ चाहिँ यहाँ माइलीलाई भाउजूमा दर खाएर रिमिक झिमिक भएर बसेका
होइन, कहाँ कहाँ
कहाँ हुनु नि माइलीलाई? ऊ डम्फरे कहाँ 3-4 जम्मा भएछन्। अब भाउजूको भाइले उहाँ माइतीबाट पठाइदिए कोसेली अरे, तीमाथि जुस, अर्को फेरि काशीबाट ल्याए पञ्चामृत, के के जाति खाएर उहाँ झिमिक झिमिक झिमिक, तीमाथि त्यो बुढो खुम्री परेको सेतै दारी फुल्या मेरो पोइ नै होइन भनेका छन् माइली भाउजूले उहाँ। म त सुन्नु नसकेर वाक्क दिक्क भएर फनक्क फर्केर आएको।
जे पायो त्यही चाहिँ नभन है बाजे।
अब जे देखा त्यो भन्ने त हो नि माइलीलाई, नपत्याएर डम्फरे कहाँ हेर्नु क्यारे, टन्न विदेशी जुस भन्दै लाएर बसिरहेछन्।
हो र? ल म गएँ।
म चाहिँ कहाँ बसिरहन्छु त अनि, तातो न छारो। राम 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 नारायण शिव पशुपति, यो कलियुग आउँछ भन्थे, घोर आपत्तिजनक कली आइ नै यहीँ नै आइसकेछ त। यो 12 बजे दिउँसो मण्डला घाममा कोही छैन, यो बिच बाटोमा यस्तो बैंस चढे आइमाईहरूले बाटो छेकेर नारायण शिव पशुपति हे प्रभु, अब के गर्ने होला?
हेर बाजे, अरू कुरो जेसुकै गर, तर तिमी जस्तो ह्यान्डसम मान्छे मैले अहिलेसम्म देखेकै छैन।
होइन के को ह्यान्डसम भनिरह हो, झ्याप्पै यति लामो दारी पालेको छु, हिँड्दा खुट्टा थररररर काम्नी भइसके, पढ्दा आँखा हललललल हल्लिने भइसके, लेख्दा हात थररररर काम्नी भइसके, होइन अझै पनि मलाई ह्यान्डसम देख्ने के का ह्यान्डसम हो म? लौ न प्रभु, अब म कहाँ जाउँ? कोही छ वरिपरि पानी ल्याइदिने, म ढल्ने बेला भयो त, अब म कहाँ जाउँ, के गरौँ अब?
बाजे अब बिहे गरौँ।
अरे शिव,
अब बाजे शिव शिव होइन, पार्वती भन्नु के पार्वती।
होइन बाजे, के को गलफती हो यो?
लौ न परेर दाजु, मलाई बचाइदिनु पर्यो, मेरो चिरहरण हुने अवस्था आइसक्यो यहाँ।
होइन के भयो बाजे भन्नु न।
केही होइन, मैले बाजे चाहिँ ह्यान्डसम हो क्या भने प्रहरी सर।
प्रहरी दाजु, मलाई त ढुङ्गो खोज्दा कता कता देउता भेटेको महसुस भइरहेछ। हेर्नुहोस्, म यो झमेलामा असाध्यै भइसक्यो। यो नानीलाई कहाँ पुग्ने हो त्यहाँ पुर्याइदिनुहोस्, घरमा लगेर बुझाइदिनुहोस्। म यहाँ बस्दिनँ, म चाहिँ लागेँ। अरू काम तपाईँको, जनताको सेवा, देशको सेवा गर्ने तपाईँकै जिम्मा। यिनलाई पनि कसरी हुन्छ टाँसो लगाइदिनुहोस् लगेर, म लागेँ। हस्।
ल ल बाजे ल, लाग्नु लाग्नु। दिउँसै जाँड खाएर यो
बाजे पख्नुहोस् न पख्नुहोस्, गफै सिधै थियो।
तपाईँ हेर्नुहोस् त, तपाईँ दिउँसै जाँड खाएर यहाँ गलफती गरेर बस्ने।
म जान्छु।
ल ऱ्याक, विदेशी रक्सी तैँले दिएको मैले भित्र राखेको छु, म गएर लिएर आउँछु, तिमीहरू यहाँ बस्दै गर्नु नि त
ल ल हुन्छ गर,
ल छिटो गर, ल छिटो गर, छिटो गर है।
है।
ल ल ल
ए राखेको थिएँ। अब लौ, यहाँ राखेको विदेशी रक्सी खोइ त छैन नि त। फेरि बाले टप्कायो क्या हो, तनाव पो भयो त, मार्ने भयो र्याकले। ओ र्याक, मैले राखेको ठाउँमा त विदेशी रक्सी नै छैन त यार, तनाव पो भयो त।
के भयो? हेत्तेरिका त तेरो घर सुरक्षित हुन्छ भनेर राख्नु दिएको, हेत्तेरिका तनावै भरे जिम्मे दाजु।